किन भन्दाखेरि अहिले देशले परिवर्तन खोजेको छ, युवाहरू नेतृत्वमा आउनुपर्छ, युवाहरूको नेतृत्वमा मुलुक अगाडि बढ्नुपर्छ र युवाहरूले देशको निकास दिनुपर्छ। मैले के भनेको छु भन्दाखेरि सबै पोलिटिकल पार्टीमा युवाहरू चाहिन्छ भनेको छु। मैले एउटा मात्रै पार्टीको कुरा गरेको छैन, मैले समग्र रूपमा देशमा युवाहरू चाहिन्छ। मैले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई पनि म आग्रह गर्न चाहन्छु, सबै पोलिटिकल पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु। अहिले देशले राष्ट्रिय सहमति खोजेको छ, सहकार्य खोजेको छ, एकता खोजेको छ, मेलमिलाप खोजेको छ।
तपाईँ आफै चाहिँ किन मैदानमा नउत्रिने?
देश होइन, देश अहिले विषम परिस्थितिमा छ। देश सङ्कटमा भएको बेलामा सबैले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई सर्वोपरि ठानी आजको दिनमा अहिलेको आवश्यकता के भन्दाखेरि सबै मिल्नु पर्यो, मेलमिलाप, एकता।
पत्नीलाई अगाडि राखेर ऋषि धमलाले राजनीति गर्न लाग्नु भन्ने छ है बजारमा।
होइन, भन्न त सबले भन्न सक्छन्, सुन्नु न, भन्ने अधिकार लोकतन्त्रमा सबैलाई छ। ऋषि धमला 2046 सालको जनआन्दोलनदेखि राजनीतिमा लागेको पुस्ता हो। त्यतिखेर 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको पुस्ता हो ऋषि धमला भनेको। त्यतिखेर 180वटा स्कुलको म लिडर हुँ। सङ्घर्ष समिति थियो आन्दोलनलाई सफल पार्नको लागि। विश्वनाथ माध्यमिक विद्यालयमा चाहिँ भेला भएको थियो। 14 वर्ष उमेरमा मैले 180वटा स्कुलको नेतृत्व गरेको मान्छे हो। जनवादमा म युनियनको चाहिँ सचिवबाट अध्यक्ष बनेको मान्छे हो, सभापति बनेको, युनियनकै सभापति।
ल दाइ,
त्यसपछि पिपल्स कलेजमा म सचिव बनेको मान्छे। राजनीति नै गर्ने हो भने म खुलेर गर्छु क्या। मैले राजनीति गर्दाखेरि खुलम खुलामा आउने मान्छे
तर तपाईँले भनेको भविष्यवाणी पुगेको छ है। मैले अस्ति तिजमा टुडी खेलमा तपाईँले भन्नुभएको थियो देशमा महिला प्रधानमन्त्री चाहिन्छ भनेर, अहिले तपाईँले भनेको पुग्यो महिला प्रधानमन्त्री।
हो। हो,
अब भविष्यमा एलिजा गौतमलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ हो?
होइन, सुन्नुहोस् न, अहिले राजनीति छ नि, जनताले नचाहेछन् कोही पनि प्रधानमन्त्री बन्न सक्दैन। जनता हो, जनता सबभन्दा ठुलो कुरा हो। अहिले म व्यक्तिगत कुरा गर्न चाहन्न। म अहिले देशमा मलाई अहिले पद चाहिएको छैन है। पदभन्दा ठुलो देश हो, जनता हो। पहिला त्याग पद। म हाम्रो देशको नेताहरूलाई भन्न चाहन्छु, अझै पनि यत्रो आन्दोलन भयो, जेनजी विद्रोह भयो, जनविद्रोह भयो, अझै पनि पदमा चाहिँ तपाईँको जहिले पनि हामी बहस गर्ने। पद ठुलो कुरा होइन, देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो। आज देश र जनताको लागि काम गरौँ, अब व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, नेसनल इन्ट्रेस्टमा लागौँ।
तपाईँलाई धेरैले अब राजनीतिमा देख्न चाहेका छन् क्या, तपाईँ किन ब्याक हुनुभयो भने जनताले रुचाएको व्यक्ति होइन ऋषि धमला आज।
होइन, सुन्नुहोस् न, एउटा समय र परिस्थिति बलवान हुन्छ होइन। मान्छेलाई समय र परिस्थितिले नचाहँदा नचाहँदै पनि राजनीतिमा ल्याउन सक्छ। तर आज मेरो पेसा भनेको पत्रकारिता हो। म पत्रकारिता गरिरहेको छु। यो देशमा अझै पनि भुइँ मान्छेहरूको आवाज बोल्ने तपाईँहरू जस्तो, तपाईँहरूको पुस्ता, युवा पुस्ता, जुझारु पुस्ता, एकदम सशक्त प्रभावशाली पुस्ता हो तपाईँहरूको पुस्ता भनेको। यो देशमा नेपालको पत्रकारिता क्षेत्रमा यो पुस्ताले तपाईँहरूले खेलेको भूमिकाको म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु सबै पत्रकारहरूलाई। अहिले आज जेनजीहरूको जुन आन्दोलन सफल भयो नि, त्यो तपाईँको कारणले होइन, सोसियल मिडिया बन्द गरेको कारणले होइन। पहिले सडकको एजेन्डा के थियो? सोसियल मिडिया खुलाऊ होइन, त्यो नखुलाएको कारणले केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो होइन। त्यसमा तपाईँहरू जसले
केपी
घरको नेताज्यूहरूलाई किन मिलाएर लान सक्नु भएन? च्याउ शरी चाहिँ पार्टी ठुलो भन्ने जनताहरू चाहिँ अन्यलमा छन् यति बेला। घरकै नेताज्यूलाई तपाईँहरूले मिलाउन सक्नु भएन नि त फेरि तपाईँले
होइन, सुन्नुहोस् न, मैले के भनेको छु भन्दाखेरि अन्तिममा चुनावमा जाँदाखेरि अहिले जति पार्टी आएको छ नि सबलाई एक बनाउन सक्ने हैसियत ऋषि धमलाको छ। तर ऋषि धमला राजनीतिमा आयो भने सबलाई एक बनाउने, आयो भने सबलाई एक बनाउने
तपाईँ आयो भने
अब
अब ठ्याक्कै बताइदिनुहोस् न, तपाईँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न राजनीतिमा?
गर्नुहुन्न त त्यो।
अब
होइन। अहिले म निर्णय गरिसकेका छैन होइन। मैले तपाईँलाई म स्पष्ट कुरा बोल्छु, साथीहरू, पत्रकार साथीहरूलाई मैले झुटो बोल्नुहुन्न। जब म राजनीतिमा आउँछु त्यतिखेर म सबै कुरा बोल्छु। यो
केही भित्री छ कि निर्वाचन आयोग अगाडि हुनुहुन्छ नि त तपाईँ, बाहिर बोल्नु भएको छैन, निर्वाचन आयोगमा बोलेको छ ऋषि धमला आज, केही भित्री केही छ कि भन्ने छ के?
होइन, निर्वाचन आयोगमा म धेरै छैन,
केही छैन।
जनादेश पार्टीमा तपाईँको के भूमिका हो खास?
केही पनि छैन। म त किनभने जनादेश पार्टी भनेको जनताको पार्टी होस् भनेर शुभकामना दिन चाहन्छु।
अब ऋषिजी अन्तिममा अब निर्वाचनको यो सङ्घारमा केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले 3 लिटर पेट्रोलबाट सुरुवात गर्यो, के भन्नुहुन्छ तपाईँ? यो के हो? यो गर्नै पर्ने हो? चुनावमा अझै 3 लिटरबाट कति लिटर पुग्ला?
होइन, मेरो त यसमा एउटा भनाइ के छ भन्दाखेरि एमाले अहिले शक्ति प्रदर्शन गर्ने होइन, जुलुस प्रदर्शन गर्ने होइन, विरोध प्रदर्शन गर्ने होइन, चुनावमा जाने हो। एमाले जनतामा जाऊ, चुनावमा जाऊ, काङ्ग्रेस अब चुनावमा जाऊ। म काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू र सबै पोलिटिकल पार्टीका नेताहरूलाई भन्छु, अब जनतामा जाऊ, जनताको जनादेश हेर, जनताको जनादेश लिएर आऊ, अब नयाँ जनादेश। अब युवाहरूलाई र म भन्छु सबै पार्टीको महाधिवेशन हुँदैछ, काङ्ग्रेसको, एमालेको, युवाहरू आऊ, स्थानान्तरण होस्, हस्तान्तरण होस् लिडरसिप, युवाहरू चुनावमा जानुपर्छ, पाउनुपर्छ, नभए खोसेर लिन युवा तयार हुनुपर्छ।
युवाहरूलाई लिएर आऊ, पाउँछन् त युवाले ठाउँ पाउँछन्, युवाले 7 भाइ 8 भाइ मिलिसके।
युवा खोइ त हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ, युवाहरू चुप लाएर बस्ने
तर पछि हटे युवा, पछि हटे ती जेनजी देख्नु भएन, सुदन गुरुङले मन्त्रीको अफर त्याग्नुभयो। अब यो जेनजीहरू किन पछि हटे, ब्याक भए?
होइन। समय नै मान्छेहरूलाई छ नि कहिलेकाहीँ बाध्यता र आवश्यकता गराउँछ।
गृहमन्त्रीले जेनजीलाई नै पुराना दलमा गए हुन्छ भन्नुभएको छ, तपाईँ जेनजीलाई एक गर्न सक्छु भन्दै हुनुहुन्छ, त्यो के गर्ने हो?
होइन, जेनजीलाई गर्न सकिन्छ, आत्तिनु पर्दैन। समय र परिस्थितिले चुनावमा जाँदा जेनजी एक हुन्छ।
नमस्ते, मेरो नाम प्रदीप भट्टराई। अब यो जनादेश पार्टी नेपाल भनेको चाहिँ जेनजी घाइते र मृतक सबैलाई चाहिँ मिलाएर बनाएको पार्टी हो होइन। अहिले हाम्रो एकीकृत धारणा आइसकेको छैन, हाम्रो पार्टी दर्ताको चरणमा छौँ, एकीकृत धारणा आइसकेको छैन। ऋषिजीलाई हामीले संरक्षकको रूपमा राखेको छौँ, उहाँलाई आउनुहोस्, हाम्रै अध्यक्षता गर्नुहोस्, हामी लिडिङ गर्नुहोस् तपाईँले भन्दा पनि उहाँले मान्नु भएन। तपाईँहरूलाई समर्थन गर्छु, तपाईँहरूको भावनाहरू, देश प्रेमहरू होइन, भिजनहरू एकदम राम्रो छ होइन, राम्रो लेभलमा हुनुहुन्छ तपाईँहरू। अब अहिले के गर्न सकिन्छ त भने जनादेश पार्टी भनेको जनताको भावना होइन, जनताको के के म्यान्डेट छ त, प्रत्यक्ष कार्यकारी होला, भ्रष्टाचार अन्त्य होला होइन, कुशासन व्यथिति, यो सबै कुराहरू अन्त्य गर्ने हिसाबले चाहिँ आएको पार्टी हो। जनादेश भनेको चाहिँ यो जनताको भावना अनुसार चाहिँ बोल्ने पार्टी हो। यसलाई चाहिँ सबैले चाहिँ पोजिटिभ वेमा लिख्नु होला। अब भन्दै अहिलेको लागि हाम्रो जस्तै एलिजा म्यामले केही कुराहरू बोल्नु भएको छ होइन, अनि उहाँ सरले केही कुरा बोल्नु भएको छ, हाम्रो एक्चुअल धारणा आइसकेको छैन, यो व्यक्तिगत धारणा हो होइन, हाम्रो सामूहिक धारणा केही समयपछि आउँछ, त्यसपछि हजुरहरूलाई भन्नु
व्यक्तिगत धारणा हो। अब
तपाईँ
होला।
ल यहाँनिर रोकेँ मैले।
पनि जेनजीको जुन माग मुद्दा लिएर अस्तिसम्म हिँड्नु भएको हामीले देखेको थियौँ, त्यो छोडेर पार्टीतर्फ किन लाग्नु भयो? तपाईँलाई ठुलो कुनै भाग नभेटेर हो कि किन हो बताइदिनुहोस्।
तपाईँले सही क्वेसन, हजुरले सही क्वेसन गर्नुभयो है।
ल प्रदीपजी,
मलाई यसको आन्सर चाहिँ एकदम दिनु मन लागिरहेको थियो। अब म के भन्छु भने म धेरै भागदौड गरेँ है, यो लिडरसिप पनि गरेँ, जेनजीको अगुवाई पनि गरेँ, सबै कुराहरू गरेँ, भागदौड गरेँ। यो गर्दाखेरि मिराज ढुङ्गाना पनि क्यापेबल छैनन्, प्रवेश दाहाल पनि क्यापेबल छैनन्। के हुन्छ भने नि लिडरसिप एउटा स्पेसल मान्छेले लिनुपर्छ क्या, देश बनाउने भिजन भएको मान्छेले लिनुपर्छ क्या। उहाँहरू आफै लिडरसिप लिन्छु। प्रवेश भाइलाई त मैले गाडी पठाइ पठाइ भाइ आऊ यहाँ आऊ, हामी सँगै बस्नुपर्छ, मिलेर जानुपर्छ भनेर गाडी पठाइ पठाइ गर्दा पनि प्रवेश भाइ मिराज ढुङ्गाना आए, तर उहाँहरू नै ठुलो कुरा गरेर जानुभयो। तर लिडरसिपमा एउटाले एउटालाई विश्वास गर्ने भन्ने हुन्छ, तर युवा पुस्तामा त्यो छैन। आज त्यो युनिटी नभएको कारणले गर्दाखेरि हामीलाई 5G model चाहियो, जसमा हामी 17 वर्षको मान्छे नि छौँ, 80 वर्षको मान्छे नि छौँ। त्यसले अभिभावकको रूपमा चाहिँ उहाँहरूले हेर्नुहुन्छ र हामी त्यसको राज्य चलाउनलाई चाहिँ हामी क्यापेबल छौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढाइरहेको भयो।
तपाईँ क्यापेबल छौँ भन्दै हुनुहुन्छ, तपाईँ आफ्नै माग मुद्दा छोडेर हिँड्नु भयो नि त, होइन र?
मेरो आफ्नै माग मुद्दा भनेको जनताको मुद्दा हो, जेनजीको माग मुद्दा भनेको जनताको मुद्दा हो है।
जेनजीको माग मुद्दा त छोडेर हिँड्नु भयो नि त,
जनताको मुद्दा मैले कहिले पनि छोडेको छैन। त्यही भएर झन सङ्गठित हुनलाई मैले जुन यो टिम बनाएको छु नि, जुन जनादेश पार्टी नेपाल हामीले बनाएको छौँ नि होइन, यो पार्टी भनेको चाहिँ यही धारणाहरूलाई व्यक्त गर्नको लागि, स्ट्रङ बनाउनलाई चाहिँ
किन छोड्नु भएन? तपाईँहरूले सुन्नु न, तपाईँले किन छोड्नु भएन भनिदिनुहोस् न त्यो।
ल ल अन्त्यमा
बनाएको पार्टी हो।
तपाईँले पार्टीमा तपाईँ लाग्नुभयो होइन, जे तपाईँहरूको माग मुद्दा पुरा भएको छ अहिलेसम्म त्यो बताइदिनुहोस् त।
एउटा राखेँ मैले।
अब यहाँ सुन्नु, अहिलेसम्म कुनै पनि मैले कति आन्दोलन गरेँ, मैले सिडिओलाई पेपर बुझाएर आन्दोलन पनि गरेँ, सबभन्दा अगाडि विरोध गर्नेमा सिडिओमा गएर हामी नै छौँ होइन। अब मैले के भन्छु भने यो माग मुद्दा कुनै पनि पुरा भएको छैन, तर चेन्ज त भयो नि त, 100-200 वर्षको चेन्ज त एउटा एक लेभलको उथल पुथल त भयो नि त। यसले अब के बुझ्छ भने जनता युवा पुस्ताहरू चेन्ज खोजिरहेछन् होइन। चेन्जमा पनि लिडरसिप कस्तो बनाउने, पार्टी सङ्गठन टिम कस्तो भएर आउने होइन, त्यसले डिपेन्ड गर्छ। हाम्रो पार्टी एकदम नम्बर 1 अब्बल पार्टी हुन्छ भन्ने मलाई विश्वास छ।
अस्ति सुन्नु न, प्रचण्डले के भन्नुभयो भने अस्ति जुन वार्ता टोलीमा जानुभएको थियो त्यहाँको दुई तिनजना व्यक्तिहरू चाहिँ हाम्रो पार्टीमा आउनुभयो भन्नुभयो। एमाले पनि एमालेको जेनजीहरू हाम्रोमा पार्टीमा आए भन्छन्, अब तपाईँ पनि अर्को पार्टीमा जानुभयो भन्दाखेरि तपाईँहरूले जेनजीको
दर्शकवृन्द नमस्कार।
अर्को पार्टी होइन, सुन्नु,
जुन एउटा, सुन्नु न, जुन एउटा जेनजीको समूह थियो, टिम थियो, त्यसलाई फुटाउन लाग्नु भएको तपाईँहरूले
जेनजीको समूह टिम हामी नै हो। एक्चुअल जनताले
हो भनेदेखि तपाईँहरू माग मुद्दाबाट किन पछि हट्नु भयो त भन्नु न।
खोजेको लिडरसिप, यहाँ सुन्नु है, जनताले खोजेको लिडरसिप अहिलेसम्म देशले पाएको छैन। हामी जस्तो मान्छे लुकेर बस्नुपर्छ। सरकारमा जब हामी आन्दोलन के अरे वार्तामा गइरहेछौँ नि, त्यो ठाउँमा पनि म जान पाइरहेको छैन। किन पाइरहेको छैन भने एक्चुअल जेनजीलाई अगाडि सर्न दिइरहेको छैन। मिराज ढुङ्गाना, सुदन गुरुङ यी भनेको एक्चुअल जेनजी हुन्। यदि हुन्थ्यो भने उनीहरू आफैले सरकार बनाउन सक्थे, क्यापेबल हुन पर्थ्यो होइन।
ल ल ल
हामी 70 वर्षको बुढालाई छोडेर 72 वर्षको बुढीलाई बनाउनलाई त हामीले देशमा चेन्ज ल्याएको त होइन नि त है।
भनेपछि तपाईँको पार्टीमा जेनजीहरू पनि छन्, जेनजीका माग पुरा गरेर मात्रै निर्वाचनमा जानुहुन्छ कि के हो?
ए सबै छ,
प्रश्न भन्नुहोस् ल।
यस्तो छ, जेनजीको माग पुरा गर्ने हो, जेनजीको माग पुरा गर्ने हो, होइन होइन पुरा होइन होइन पुरा सधैँ आन्दोलन मात्रै गरेर देशलाई गृहयुद्धमा धकेलेर देश विकास त हुँदैन नि त होइन होइन होइन
हजुर, पुरा गरेर मात्रै निर्वाचनमा जाने कि निर्वाचनमा जाने? जेनजीले आन्दोलनको मुद्दा उठाएको हो त, आन्दोलन गरौँ भने त छैन नि। माग मुद्दाहरू
होइन होइन जेनजीको माग मुद्दाबाट आन्दोलन भएको हो होइन। यसमा विभिन्न टिम उपगुट भएर चाहिँ आन्दोलन भएको हो, यो एउटै गुट छैन होइन।
भनेपछि माग पुरा नभए नि हामी निर्वाचनमा जान्छौँ भन्नु न प्रश्न।
यसमा होइन माग पुरा नभए नि जनताले के बुझ्नुपर्छ भने राम्रो व्यक्ति राम्रो पात्रहरूलाई चाहिँ भोट हाल्ने व्यवस्था गर्नु पर्यो। हो, 3 लिटर 4 लिटर पेट्रोल बाँधे पनि उसको खाएर एक्चुअल मान्छेलाई नै भोट हाल्नु पर्यो, त्यो भन्न चाहन्छु म।
तपाईँहरूलाई चाहिँ कसरी राम्रो सम्झिने त भन्नु न। तपाईँहरू त यसरी त छोड्दै जता अवसर पाउनुहुन्छ त्यतै हिँड्ने मान्छे हुनु भएन।
हामीसित उत्कृष्ट भिजन, उत्कृष्ट प्लान होइन, उत्कृष्ट योजना भएर नै हामी यो पार्टी खोल्नलाई आएका हौँ, बुझ्नुभयो?
ल हस्, धन्यवाद।
हस्।
Thank you.